हेर्दाखेरि
मलाई यसो म शेरबहादुर देउवा त होइन, म शेरबहादुर दाई होइन नि त।
सरकार हामीले मान्दैनौँ भन्नु भएको।
तपाईँलाई म भनिदिन्छु, यो सर्वस्वीकार्य गभर्मेन्ट होइन, यो त क्लियर भन्नु पऱ्यो नि, यो होइन, हुँदै होइन। फागुन 21मा भयरहित तरिकाले चुनाव नहुँदाखेरि त मेरो मात्रै क्षेत्रमा त हुँदैन, पार्ट पार्टमा चुनाव गरेर त कोही पनि जाँदैन, राजनीतिक दल जाँदैन नि त। राजनीतिक दलको इन्भल्भमेन्ट बिनाको चुनाव हुँदैन है। त्यस कारणले सर्वस्वीकार्य एउटा मेकानिजम डेभलप गरेर सर्वस्वीकार्य हुन्छ नि, जेनजीहरूले पनि होइन।
सुशीला कार्कीले जुन नेतृत्वका नेतालाई भेट्न चाहदिन, हेर्न चाहदिन भन्ने कुरालाई पनि इङ्गित गर्न खोज्नु भएको।
त्यसो होइन, सुशीला कार्की म्याडमको इन्टिग्रिटीप्रति, उहाँको स्वच्छताप्रति मेरो कुनै प्रश्न आएन, तर जसरी गभर्मेन्ट बनिएको छ नि सर, यो त कुनै झुटो कुरा होइन नि त। सेनाको बन्दुकको नाल नजिकै देखाएर होइन, अनि बालवाला प्रधानमन्त्रीको मोबाइल क्याप्चर गरेर, अनि बाहिर चाहिँ आगो लागेर काठमाडौँ डढेको छ होइन, नेताहरू कहीँ बाहिर हिँड्ने स्थिति छैन, अनि चाहिँ नारा जुलुस गरिरहेको छ, सारा मान्छे मर्छ कि बाँच्छको स्थिति छ। त्यस्तो स्थितिमा बनेको गभर्मेन्ट चाहिँ सर्वस्वीकार्य हो भनेर तपाईँले भनेर म पत्याउँदैन, म मान्न तयार छैन। म चाहिँ इलेक्सन चाहिँ अब इलेक्सन फागुन 21मै हुने स्थिति भयो भने होइन, म यस्तो छ, टेक्निकल्ली प्राविधिक रूपमा भयरहित वातावरणमा चुनाव त हुनु पर्यो होला नि त।
पर्ने होला शङ्का छ अझै तपाईँहरूलाई?
तपाईँलाई म प्रश्न सोध्छु, 165 क्षेत्रमा उठ्ने सबै मान्छेहरू भयरहित तरिकाले अहिले क्षेत्र जाने स्थिति छ। म त मुठीभर नेताहरूले 10-20 वर्षदेखि त्यो चेयरलाई चाहिँ आफ्नो चाहिँ निजीकरण प्राली, पार्टीहरूलाई आफ्नो प्राली जस्तो बनाएर देशमा ब्रह्मलुट गरेको कारणले गर्दाखेरि यो स्थिति आयो भनेर हामीले बारम्बार भनेका छौँ। र अब यस्तो स्थिति नहोस् भन्नका निम्ति जेनजी मुभमेन्टबाट जे माग गरिएको थियो, जे माग थिए नि, जे जेन्युन मागहरू थिए, ती सम्भव जेन्युन मागहरूलाई यथाशक्य चाँडो एड्रेस गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा गएर निर्वाचनबाट आएको नयाँ सरकारले नयाँ म्यान्डेट लिएर देश चलाउनुपर्छ भन्ने।
अब निर्वाचनमा जाने कुरा गरिरहनु भएको छ, अब पार्टीका कुरा गरौँ। जेनजीले जुन 23 र 24 गते देशै हल्लायो, राजनीतिक दल अझ बढी हल्लिएका छन्, टुक्रिएका छन्, अब जोडिएका छन् होइन, अब नयाँ नयाँ शक्ति कसरी केन्द्रित गर्न सकिन्छ भन्नेतिर लागिरहेका छन्। कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, यद्यपि तपाईँमाथि त निकै कम प्रश्न उठ्छन् कङ्ग्रेसमा, तर जुन अहिले चलिरहेको छ महाधिवेशनलाई लिएर अब लोकतान्त्रिक विधि भन्नुहुन्छ, 54% हस्ताक्षरै अवैधानिक भन्नेसम्म पुगिसक्नु भएको छ, संस्थापन भनिनेहरू। यसरी त अब पार्टीभित्रको राजनीति मिलेको छैन, देशको राजनीति सबैलाई मिलाएर लैजान्छु भन्नुभएको छ तपाईँहरूले।
अहिले यस्तो छ, पहिलो कुरा त र काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा अधिवेशन समयमा गर्ने पर्ने कुरा त्यो वास्तवमा अस्ति नै गरिदिनु पर्थ्यो, तर अब जेनजी मुभमेन्टले गर्दाखेरि अलिकति सरेकै हो, सरो विशेष परिस्थितिमा त सर्छ नि। र मलाई अहिले पनि के विश्वास छ भने अहिले हाम्रो पार्टीको कार्यवाहक सभापति जो हुनुहुन्छ पूर्णबहादुर खड्का दाई, उहाँ एउटा ठुलो इतिहास बोकेको, लोकतन्त्रमा पटक पटक जेल जानुभएको, पटक पटक आन्दोलनमा इन्भल्भ हुनुभएको र लोकतान्त्रिक मूल्य र मान्यतामा जीवन नै समर्पण गरेको हाम्रो नेता हुनुहुन्छ। अहिले मलाई के लाग्छ भने उहाँको नेतृत्वमा काङ्ग्रेसलाई अधिवेशन रेगुलर महाधिवेशनै नगर्ने, नगराउने अथवा त्यसलाई षड्यन्त्र हुन दिने भन्नेमा उहाँ लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन है। म एकदम अनेस्ट कुरा तपाईँलाई भन्छु। अब अलिअलि वरिपरि बस्ने यी छन् नि, अहिले भाइ 7 होला 70 होला होइन, जो छ मतलब जसलाई अहिले अधिवेशनसँग डर छ, त्रास छ, त्यो चाहिँ के हो भने वर्षौँसम्म उनीहरूले त्यो पार्टी सत्तालाई चाहिँ त्यो घेराबन्दीमा राखेर, त्यो बिचरा बुढो भएको शेरबहादुर दाईलाई गुमराहमा राखेर देशमा ब्रह्मलुट गरेका थिए।
सात भाइ।
चुनाव जित्ने हैसियत छैन, कार्यकर्ताको माझमा जाउँ कुटाइ खाने स्थिति छ। त्यस्ताहरूले भन्ने कुरा एउटा कुरा हो, तर स्वयं पूर्णबहादुर दाईले त्यस्तो दुर्भाग्यपूर्ण डिसिजन गर्नु होला भन्ने मलाई लाग्छ।
तर मिति कार्यतालिका अझैसम्म सार्वजनिक हुन सकेका छैन कि पार्टीमा महामन्त्री बैठकमै जान छोड्नु भएको छ, बाहिर बाहिर बढी हुनुहुन्छ। अब त सहमतिले नजुट्ने भनेर हो कि यसरी बाहिर बाहिर आउनु भएको होइन भने अब पार्टीभित्र के चलिरहेको छ? शेरबहादुर देउवा पनि जुन 28 गते सार्वजनिक हुनुभयो, अलिकति सबै कुरा मैले दिन्छु भनिरहनु भएको छ, तर देउवाको निर्णय निर्देशन बिना त पार्टी चल्दैन होला। सिंहदरबारबाट अहिले पछिल्ला दिनहरूमा के आदेश दिइरहनु भएको छ? उहाँको पनि अलिअलि सत्तामा आएर फेरि अझै चलाऊ, पार्टीको नेतृत्वमा आऊ, अझै केही समय खाउँ भन्ने देखिन्छ क्या अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि।
मलाई यसो म शेरबहादुर देउवा त होइन, म शेरबहादुर दाई होइन नि त। तर मलाई के लाग्छ भने अब त्यो उमेर मेरो पिताजीको उमेरको मान्छे हो नि त, त्यो उमेर भइसकेको शेरबहादुर दाईले अब फेरि सत्ताको मोह गर्नु भएको छ जस्तो मलाई लाग्दैन। मलाई एउटा चिन्ता के हुनसक्छ र यो नेचुरल हो होइन, त्यसो होइन, नेचुरल के पनि हो भने बरु उहाँलाई के लाग्न सक्छ भने अब यो पार्टी देशमा यस्तो क्राइसिस भयो भनेपछि काङ्ग्रेस पार्टी त जिम्मेवार त हुनु पऱ्यो नि त।
देउबाले भनेको नमान्ने पनि हुन्छ र
भनेपछि काङ्ग्रेसको आउनेवाला नेतृत्व कमसेकम मैले सर्वसम्मत गराइदिएर ह्यान्डओभर गरिदिन सक्छु कि भनेर सोच्नु भएको होला भन्ने मलाई लाग्छ, मलाई त्यो लाग्छ।
त्यस्तो देखिँदैन कि उहाँले भनेको पनि नमान्ने हुन्छ र पार्टीमा।
अहिले म त्यो भरमा होइन, यसो छ, अहिले नै भन्ने बित्तिकै त नमान्ने पनि थियो नि त्यहाँ त। तर मलाई के लाग्छ भने उहाँले एक्जिट लिइरहँदाखेरि सम्मानजनक एक्जिट उहाँको, र सम्मानजनक इन एकपल्ट उहाँ बाँच्दैखेरि होइन काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर बरु पदाधिकारीको सङ्ख्या बढाइदिएर हुन्छ कि, सभामन्त्रीहरूको बढाइदिने कि, एउटा एउटा महामन्त्री थपिदिने कि, के अरे उपसभापति थप्ने कि होइन, र चाहिँ काङ्ग्रेस पार्टीभित्र सिनियर र जुनियरहरूको फ्युजनलाई फर्स्ट लेयर सेकेन्ड लेयरको नेताहरूलाई मिलाएर कसैलाई राष्ट्रपति, कसैलाई प्रधानमन्त्री, कसैलाई पार्टी सभापति बनाइदिएर नेगोसिएट गरेर यो पार्टीलाई सर्वसम्मत ढङ्गले एकपल्ट चाहिँ टुङ्गोमा पुर्याइदिने उहाँको भित्र इच्छा छ कि जस्तो मलाई लाग्छ। परिणाम हेर्न बाँकी छ, हेरौँ, त्यता जान सक्छ है। तपाईँ नेगेटिभ मात्रै नसोच्नुहोस्, पोजिटिभ पनि सोचौँ। त्यसको लागि त अलिकति टाइम लिन्छ नि त, 2-3 महिना 4 महिना।
अब कहिलेसम्म मङ्सिर आउन लागिसक्यो, पुसमा महाधिवेशन गरे भनेपछि टुङ्गाउन पर्ने होला।
यस्तो छ, अब यो इलेक्सन चाहिँ अब इलेक्सन फागुन 21मै हुने स्थिति भयो भने होइन, यस्तो छ, टेक्निकल्ली प्राविधिक रूपमा भयरहित वातावरणमा चुनाव त हुनु पर्यो होला नि त।
शङ्का छ अझै तपाईँहरूलाई?
तपाईँलाई म प्रश्न सोध्छु, 165 क्षेत्रमा उठ्ने सबै मान्छेहरू भयरहित तरिकाले अहिले क्षेत्र जाने स्थिति छ? म त गएँ ठिक छ, तर सबै मान्छे भयरहित तरिकाले जान सक्छ त? सक्ने स्थिति छैन नि त, होइन।
उहाँहरूले कस्तो छवि बनाउनु भयो, जनता उहाँहरूका विरुद्धमा किन आयो भन्ने पनि सोच्नु पर्यो।
इमान्दारी मान्छे पनि यस्तो छ, पोलिटिकल यस्तो छ क्या, इमान्दारी मान्छे पोलिटिकल पार्टी एउटासँग बायस होला, अर्कोसँग बायस छ, कोही राजावादी छन्, कोही हिन्दूवादी छन्, कोही क्रिस्चियन छन्, कोही मुस्लिम छन्, विविध छन् त फ्याक्टर होइन। र कोही जेनजी छन्, कोही नक्कली जेनजी छन्, कोही सकली जेनजी छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अहिले भयरहित वातावरणमा जाने स्थिति छैन। यो भयरहित वातावरण बनाएर अनि इलेक्सनमा जाने स्थिति रह्यो भने एउटा परिस्थिति बन्छ होइन। तर फागुन 21मा मलाई लाग्दैन, म चाहन्छु फागुन 21मा चुनाव होस्, म होइन, म चाहन्छु, म त होइन, म त यसो, म त तपाईँलाई टु बी अनेस्ट म घमण्ड गर्दिनँ, तर अहिले देशभरिमा इलेक्सन हुँदाखेरि राजनीतिक दलमध्येमा, दलका सांसदहरूमध्येमा म पनि एउटा प्रबल जित्न सक्ने सम्भावना बोकेकै सांसद हो भन्छु आफूलाई।
तर तपाईँलाई लाग्दैन चुनाव हुँदैन? तपाईँहरूको पनि सहयोग हुनु पर्यो नि त। अहिले आजै दावा गरिदिनुहुन्छ।
मलाई त लाग्छ, मलाई जनताले माया गर्नुहुन्छ भन्ने लाग्छ, किन मैले इमान्दारितापूर्वक काम गरेको छु होइन। तर फागुन 21मा भयरहित तरिकाले चुनाव नहुँदाखेरि त मेरो मात्रै क्षेत्रमा त हुँदैन, पार्ट पार्टमा चुनाव गरेर त कोही पनि जाँदैन, राजनीतिक दल जाँदैन नि त, राजनीतिक दलको इन्भल्भमेन्ट बिनाको चुनाव हुँदैन है। त्यस कारणले सर्वस्वीकार्य एउटा मेकानिजम डेभलप गरेर सर्वस्वीकार्य भन्छ नि जेनजीहरूले पनि होइन।
सुशीला कार्कीले जुन नेतृत्वका नेतालाई भेट्न चाहदिन, हेर्न चाहदिन भन्ने कुरालाई पनि इङ्गित गर्न खोज्नु भएको।
त्यसो होइन, सुशीला कार्की म्याडमको इन्टिग्रिटीप्रति, उहाँको स्वच्छताप्रति मेरो कुनै प्रश्न आएन, तर जसरी गभर्मेन्ट बनिएको छ नि सर, यो त कुनै झुटो कुरा होइन नि त। सेनाको बन्दुकको नाल नजिकै देखाएर होइन, अनि बालवाला प्रधानमन्त्रीको मोबाइल क्याप्चर गरेर अनि बाहिर चाहिँ आगो लागेर काठमाडौँ डढेको छ होइन, नेताहरू कहीँ बाहिर हिँड्ने स्थिति छैन, अनि चाहिँ नारा जुलुस गरिरहेको छ, सारा मान्छे मर्छ कि बाँच्छको स्थिति छ। त्यस्तो स्थितिमा बनेको गभर्मेन्ट चाहिँ सर्वस्वीकार्य हो भनेर तपाईँले भनेर म पत्याउँदैन, म मान्न तयार छैन। म चाहिँ यसलाई नै सर्वस्वीकार्य बनाउन पनि सकिन्छ है। फेरि यद्यपि अहिले कहाँबाट सर्वस्वीकार्य हो त?
अहिलेसम्म छैन सर्वस्वीकार्य, तपाईँहरूले स्वीकार्नु भएको छैन सुशीला कार्की।
होइन, ए मैले होइन, म स्वीकार्दिउँ होला, मैले स्वीकारेर सर्वस्वीकार्य हो त?
तपाईँले, एमाले, माओवादीले एक एक व्यक्ति व्यक्ति पार्टी पार्टीले स्वीकारेपछि त सर्वस्वीकार्य हो।
होइन, सुन्नु, बेसिक, ए सर, बेसिक नर्म्स हुन्छ, गभर्मेन्ट फर्मेसनको बेसिक नर्म्स हुन्छ। आन्दोलन पछाडिका स्वीकार, जस्तो गिरिजाप्रसाद कोइराला बन्दा सर्वस्वीकार्य थियो, थिएन र? 65-63 आन्दोलन पछाडि बनेको हो, सर्वस्वीकार्य थियो। तर अहिलेको चाहिँ के हुन्छ भने यो अलिकति अलिक फरक छ क्या।
राजनीतिक दललाई बाइकट हानियो, त्यही भएर सर्वस्वीकार्य नभएको भन्ने हामी बिना बनेको सरकार हामीले मान्दैनौँ भन्नु खोज्नु भएको।
हो, यो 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 सर्वस्वीकार्य भयो, यसलाई सर्वस्वीकार्य तपाईँलाई म भनिदिन्छु, यो सर्वस्वीकार्य गभर्मेन्ट होइन, यो त क्लियर भन्नु पऱ्यो नि, यो होइन, हुँदै होइन। तर यसैलाई पनि सर्वस्वीकार्य बनाउन सकिन्छ कसरी भन्दा फेरि गोलमेच गरौँ, ठिक छ त, सुशीला कार्की उहाँ नै चाहिँ बन्नु होला होइन। मन्त्रीमण्डलभित्रको जुन चाहिँ फर्मेसनमा पहिला मन्त्री भइसकेका, पहिला सांसद भइसकेका, हामी जानु परेन, तर राजनीतिक दलले पनि विश्वास गर्न योग्य गृहमन्त्री भयो, चुनावमा त ठुलो रोल हुन्छ नि त, अनि सेना हेर्ने मन्त्री भयो होइन, यसरी चाहिँ अथवा सञ्चार हेर्ने मन्त्रीहरू भए, त्यो कसरी लाने त, एउटा फेयर गभर्मेन्टको परिकल्पना कसरी गर्ने, कमसेकम चुनाव त फ्री एन्ड फेयर हुनु पर्यो होला नि त, पाकिस्तानको जस्तो चुनाव होइन, अथवा पहिला पहिला हो हो, तर सुन्नुहोस् न,
होइन, जनयुद्धपछि पनि चुनाव भएको थियो, 2 दिनको जेनजी आन्दोलनपछि त्यति बेला त हतियार व्यक्तिसँग थिए, अहिले सीमित व्यक्तिसँग भएको।
जनयुद्ध पछाडि चुनाव हुँदाखेरि पनि हतियार बोक्ने मान्छेहरू जो बन्दुक बिसाएर आएका थिए माओवादीहरू र जो सरकारमा थिए हामी थियौँ, उनीहरूको बिचमा एउटा सहमति भएर चुनाव भयो नि, होइन र? अहिले पनि त्यहाँसम्म त पुर्याउनै पर्छ। त्यस कारण सर्वस्वीकार्य सरकार बनाएर चुनाव गराउने एउटा बाटो छ। जेनजी र राजनीतिक दलहरूको बिचमा छलफल गरेर पार्लियामेन्टलाई रिस्टोर गरेर त्योलाई चाहिँ संविधानमा व्यवस्था मेजर मागहरूलाई संविधानले नै व्यवस्था गरिदिएर चुनावमा जाने अर्को उपाय छ। थर्ड मोडल भनेको तेस्रो सबैले विश्वास गर्न सक्ने तेस्रो हुन्छ नि त। फेरि पूर्व प्रधान न्यायाधीशहरूमध्ये पनि अर्को पनि मान्छे होला नि त, जसलाई सबैले चाहिँ अहिले त भए कम छ नि त होइन, डायलगद्वारा त्यस्ता मान्छेहरूलाई ल्याएर अनि सरकार बनाउनु
पार्टीमा झुकाव राख्ने भन्न खोज्नु भएको
परेन। कुन सरकार? पूर्व प्रधान न्यायाधीशलाई तपाईँले पार्टीमा झुकाएर राख्ने भन्न पाउनुहुन्न नि।
होइन, कोही कोही हुन्छ नि त अहिले राजनीतिक भागबन्डा भएर आएका भनिन्छ नि त संवैधानिक परिषद त।
त्यस्तो भनेन। सुन्नु न, जेनजीलाई पनि हुने, राजनीतिक दललाई पनि हुने भने त पार्टीमा झुकाएर राख्न लाग्छ भने नदिनुहोस् न। तर 10जना छलफल गर्दा एउटा दुईवटा त निकाल्न सकिएला नि त, होइन? त्यस्ता मान्छेहरूलाई ल्याएर राखेर पनि गर्न सकिन्छ। विभिन्न मोडालिटीमा कुराहरू गर्न सकिन्छ। अहिलेकै सुशीला कार्की म्याडमको सरकारलाई पनि इन्डोर्स गरेर जान सकिन्छ, तर सौहार्दतापूर्ण हुनु पर्यो।
अब डाक्टर साहब, तपाईँलाई एउटा लाग्ने आरोप, भाषण गर्ने कला तपाईँमा बहुत खुब छ होइन, अब जनप्रिय कुरा गर्नुहुन्छ, जन भावना अनुरूप काम गर्नुहुन्छ, तपाईँले आफ्ना व्यवसायका मार्फत जनतालाई सेवा पनि त्यही हिसाबले दिइरहनु भएको छ। अब तपाईँले जनताको मन जितिरहनु भएको छ एक हिसाबले भन्दा, कङ्ग्रेस भन्दा पनि तपाईँले एउटा निष्पक्ष पार्टीमा लागेर पनि जनताको आवाज बोलिदिने नेताका रूपमा चिन्छन्। तर कतै कङ्ग्रेस पार्टीले तपाईँले यसरी जनताको आवाज बोलिदिँदै गर्दा पार्टीले चाहिँ जनताका कुरा नसुन्ने, जनता त राजनीतिक दलको विरुद्धमा छेडिएको आन्दोलन, कङ्ग्रेस विरुद्ध पनि छेडिएको आन्दोलन हो। तपाईँका कुरा पनि पार्टीमा अब बाहिर बोल्नुहुन्छ, भित्र कतिको सुनिन्छ होइन? अब यो महाधिवेशनका कुरा आए, अब भोलि बिहान फेरि तपाईँ निर्वाचनमा जाँदा महाधिवेशन नभएको खण्डमा अहिले जुन स्थिति छ, मेरो नेता शेरबहादुर देउबा हो, मेरो प्रधानमन्त्री शेरबहादुर देउबा हो भनेर भोट माग्न जान सक्ने स्थितिमा हुनुहुन्छ तपाईँहरू
अहिले मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने काङ्ग्रेस पार्टी शेरबहादुर दाईको नेतृत्वमा चुनावमा जान्छ भन्ने मलाई लाग्दैन, स्वयं आजको दिनमा मलाई त्यो लाग्दैन।
आजको दिन?
र मलाई के लाग्छ भने शेरबहादुर दाईले नै पनि त्यो चाहनु भएको छ जस्तो मलाई लाग्दैन हो कि। शेरबहादुर दाई स्वयंले, मैले भनिहालेँ नि फेरि रिपिट हुन्छ क्या, स्वयंले चाहेको विषय चाहिँ यसलाई पार्टी, काङ्ग्रेस पार्टी जिम्मेवार पार्टी, बीपी कोइरालाको विरासतको कन्टिन्युस हो शेरबहादुर दाई भनेदेखि मैले गइरहँदाखेरि कमसेकम मैले एउटा गुड म्यासेज दिएर आम पब्लिकमा, पिपुलमा, पार्टीमा, क्याडरमा एउटा गुड म्यासेज दिएर चाहिँ मैले एक्जिट लिन पाए हुन्थ्यो भन्ने उहाँको मनमा काहीँ हुनुपर्छ र छ भन्ने मलाई लाग्छ र उहाँले त्यही डिरेक्सनमा यो पार्टीलाई लानुहुन्छ भन्ने मलाई लाग्छ।
होइन भने पार्टी विभाजन हुन्छ, महाधिवेशन हुन सकेन भने।
अब यस्तो छ, म चाहिँ हँसिया हतौडा बोक्नुपर्छ भनेर अस्ति नै हामीलाई चुनावमा चाहिँ हँसिया हतौडाको झन्डा पनि बोक्न सिकाए साथीहरूले होइन, नेताहरूले सिकाएकै हो, कलम र पात्ताले पनि सिकाएकै हो होइन। तर जतातता जे जे सिकाए पनि हामी चार तारे झन्डा र रुखलाई हाम्रो सिम्बोलिक चिन्हको रूपमा मान्छौँ। जुन बीपी कोइरालाको पालादेखि गिरिजाबाबुको पालासम्म, सुशील दाईको पालासम्म बोकेर आएको चिज हो, त्यो जहाँ रहन्छ सुनिल शर्मा चाहिँ त्यहीँ रहन्छ।
भनेपछि पार्टी विभाजन भयो भने कता रहने महामन्त्रीतिर?
अब कसले फुटाउँछ भन्ने कुरा सेकेन्डरी कुरा। मलाई लाग्दैन अहिले महामन्त्रीजीहरूले पार्टी फुटाउनुहुन्छ भन्ने कुरा, किनभने यो पार्टी फुटाउनु जरुरी छैन।
होइन, नियमित निर्वाचन अघि नियमित महाधिवेशन भएन, विशेषलाई पनि अवैधानिक भन्यो भने त विकल्प के छ त डाक्टर साहब?
सुन्नु न, तपाईँलाई म सिम्पल कुरा भनिदिन्छु।
त
हाम्रो 14औं महाधिवेशनको जुन टिम थियो नि, त्यो टिम एक ठाउँमा बस्दा नि आजको मितिमा हामीसँग 75% पुग्छ क्या। अनि 75% पुग्ने टिमले, सुन्नुहोस् न, त्यो चाहिएन क्या, अब अधिवेशन त गर्नु पऱ्यो नि।
तर केन्द्रीय समितिमा त तपाईँहरू त कमजोर हुनुहुन्छ नि,
महाधिवेशन प्रतिनिधिको टाइम सकिने, केन्द्रीय समितिको टाइम रहने हुन्छ, त्यस्तो उल्टा कुरा गरेर हुन्छ। सबैको टाइम सकिन सक्यो भने त्यस सुन्नु, ए हजुर सुन, त्यसो पेलेर गयो भने एउटा परिस्थिति यस्तो बन्न सक्ला, मानौँ देशभरिका सबै महाधिवेशन प्रतिनिधि काठमाडौँमा आएर अधिवेशन गरिदिन सक्ला होइन।
त्यही भइरहेछ क्या। पेलेर जानुभयो भने के गर्ने भन्ने विकल्प सोच्नु त भएको छ होला नि। त्यसको लागि बोलाउनु पर्ने होला, आह्वान गर्नुपर्ने होला।
रुख होइन, रुख र चारतारे झन्डा त्यहाँ जान सक्ला। निर्वाचन आयोग चाहिँ सर्वोच्च छ। अहिले there is long way to go in life भन्छ क्या सेक्सपियरले भनेको छ। यो धेरै लामो जानु छ यो यात्रा। अहिले नै अर्ली कमेन्ट हुन्छ, काङ्ग्रेस पार्टी फुट्छ भन्ने मलाई लाग्दैन, बुझ्नुभयो नि त। अब फुटाउने ठाउँमा पूर्णबहादुर दाइले पुऱ्याउनुहुन्छ भन्ने म विश्वास गर्दिनँ। र तपाईँले इन्डिकेट गरिरहेको चाहिँ महामन्त्रीज्यूहरूले पनि फुटाउनुहुन्छ, किन उज्जवल भविष्य भएको मान्छेले उमेरकै हिसाबले क्यालकुलेट गर्नुहुन्छ भने त बाह्रको उमेर त गइसक्यो
होइन, शेरबहादुर देउवाले पनि पार्टी फुटाएर केन्द्रमा आउनु भएको थियो नि त, फुटाएर पनि त पुग्न सकिन्छ आफ्ना कुरा नभएपछि।
होइन। त्यो समय फरक थियो, त्यो परिस्थिति फरक थियो, आजको समय फरक छ, आजको परिस्थिति फरक छ।